नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। भिडियोको टाइटल हेरेपछि भिडियो के को बारेमा भनेर जानकारी पाइसक्नु भएको होला। मेरो च्यानलमा कोरियन भाषा, वैदेशिक रोजगारी सम्बन्धी विभिन्न टपिकमा भिडियो आउने गर्छन्। हजुरलाई मेरो कन्टेन्ट मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैजनाले मेरो भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्न भुल्नुहुँदो रहेछ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला है। आजको भिडियोमा मैले हजुरहरू पनि कोरियन भाषा अध्ययन गरेर कोरियन भाषा पास गरेर कोरिया आउनको लागि कुरिराख्नु भएको छ भने उहाँहरूको लागि त दसैँ जस्तै नै हो। एकदमै ह्याप्पी न्युज लिएर आउँदैछु। कोरियाले आफ्नो पाँचौँ चरणको कामदार जारी प्रक्रिया अबको केही दिनमै सुरु गर्दैछ र यसमा सम्पूर्ण राष्ट्रबाट कति कोटा छ र नेपालबाट सम्भाव्यता कति जति हुन सक्छ भनेर आजको भिडियो मार्फत डिटेल्समा जानकारी दिन गइरहेको छु र यो इस्यु डेट कहिलेबाट हो भनेर पनि म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। वैदेशिक कामदार छनौट प्रक्रिया इस्यु सम्बन्धी जानकारी भनेर मैले सुरु गरेको छु। यसमा चाहिँ मेनु र सिप बिल्डिङ र कृषि तथा पशुपालनमा गरेर इस्यु हुने गर्छ, जसमा चाहिँ उत्पादनमूलक क्षेत्रतर्फ झन्डै झन्डै 6530 जना कामदारहरू चाहिँ भित्राउने भनेको छ। यो भनेको सम्पूर्ण देशबाट हो। यसमा नेपालको लागि पनि कोटा छुट्टिएको हुन्छ। अहिले त 17वटा देश छन् सम्पूर्ण देश भनेको, र यो नेपालबाट चाहिँ कति जति होला त भन्दाखेरि यसमा धेरै चाहिँ हुँदैन। मेरो विचारमा नेपालबाट 700-800 जतिको चाहिँ इस्यु हुन सक्ने सम्भावना छ। एकदम धेरै भयो भने होइन भने 500सम्मको त हुन्छ नै। र जहाज निर्माणतर्फ चाहिँ सिप बिल्डिङतर्फ भनेको चाहिँ जम्मा 250 जनाको इस्यु हुन गइरहेको छ। कहिलेबाट इस्यु भनेर पनि म तपाईँलाई भन्छु। 250 जनाको इस्यु हुनेवाला छ। यो 250 जनाको इस्यु चाहिँ सम्पूर्ण राष्ट्रबाट हो भनेपछि अब नेपालबाट के कोटा भन्नु 20-30 जनाको होला। तर आगामी इस्युमा, यो इस्युमा नभए पनि आगामी इस्युमा भने सिप बिल्डिङतर्फ पनि अलि धेरैको इस्यु हुन सक्ने सम्भावना छ। किन भन्दा कोरियाले ठुला ठुला अर्डरहरू पाएको कुरा चाहिँ यहाँ न्युजमा यहाँका सञ्चार माध्यमहरूले बताइरहेका छन्। त्यसअनुसार हेर्ने भने पनि भोलिका दिनमा चाहिँ सिप बिल्डिङमा कोटा बढ्न सक्ने सम्भावना देखिन्छ। किन भन्दा ठुल्ठुला अर्डरहरू आएका छन्, त्यस्ता अर्डरहरू सकाउनका लागि दसौँ वर्ष लाग्छ, त्यसका लागि कामदार पनि चाहिन्छ। त्यही भएर अहिले जम्मा 250 जना कामदारको माग गरेको भए तापनि भोलिका दिनमा चाहिँ अलि धेरै कामदारको माग गर्न सक्ने सम्भावना देखिन्छ यो सिप बिल्डिङमा। र अर्को छ तपाईँको कृषि तथा पशुपालन भनेको छ। यसमा चाहिँ सम्पूर्ण राष्ट्रबाट 940 जनाको चाहिँ इस्यु हुने भनेको छ। यसमा नेपालबाट बढी भयो भने 150-200 जनाको मात्रै हुन्छ। किन भन्दा अन्य देशबाट पनि इस्यु हुने हुन्छ। 17वटा देश छन्, सबै देशबाट त कृषिमा इस्यु हुँदैन, त्यही पनि यसरी हेर्दाखेरि त्यही 150-200 भन्दा बढीको चाहिँ नेपालबाट इस्यु हुँदैन। तपाईँको म्यानुफ्याक्चरमा हेऱ्यो भने 500-600को रूपमा भनौँ र एग्रीमा हेर्ने भने 150-200 जतिको चाहिँ इस्यु हुन सक्ने सम्भावना छ। जहाज निर्माणमा चाहिँ 22-25 जनाको भए होला, नत्र भने त्यति पनि नहुन सक्ने सम्भावना देख्छु मैले। तर आगामी इस्युमा भने हुनसक्छ है, किन भन्दा यहाँनिर काम आएको छ। अब सेवामा भनेको छ सर्भिसतर्फ चाहिँ 596 जना सम्पूर्ण राष्ट्रबाट गरेर जम्मा टोटल चाहिँ 9326 जनाको इस्यु हुन गइरहेको छ। कम्पनीले आवेदन दिने मिति भनेको चाहिँ 2025 11 महिना 24 गतेदेखि 2025 11 महिना 28 गतेसम्म हो। र नतिजा घोषणा चाहिँ 2025 12 महिना 12 गते शुक्रबार हुन्छ। र कामदार जारी प्रक्रिया इस्यु कहिलेबाट हुन्छ त भन्दाखेरि तपाईँको म्यानुफ्याक्चर र सिप बिल्डिङमा चाहिँ 2025 12 महिना 15 गतेदेखि सोमबारदेखि 12 महिना 17 गते बुधबारसम्म हुने गरेको छ। सोमबारदेखि शुक्रबारसम्म हुनेछ र जुन चाहिँ 12 महिना 15देखि 12 महिना 17 गतेसम्म। र कृषि तथा पशुपालनमा भने 2025 12 महिना 18 गते बिहिबारदेखि 2025 12 महिना 22 गते सोमबारसम्म हुनेछ। बिहिबार भयो, शुक्रबार भयो, शनिबार र आइतबार हुँदैन, फेरि एक दिन सोमबारमा चाहिँ इस्यु हुने रहेछ। र छुटफुट भनेर पनि आउँछ कहिलेकाहीँ तपाईँको। यो छुटफुट भएको चाहिँ 2025 12 महिना 24 गते बुधबार एक दिन चाहिँ कसैको इस्यु हुनसक्छ। यसमा चाहिँ अब तपाईँको कसै कसैको चाहिँ रोकिरहेको छ हायरमा भने पछि बुधबारतिर गएर इस्यु हुन सक्ने सम्भावना पनि देखिन्छ। अब इस्यु सम्बन्धी त्यस्ता केही पनि जिज्ञासाहरू छन् भने तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ। हजुरले मलाई प्रत्यक्ष सम्पर्क गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक इन्स्टाको लिङ्क छ, हजुरले मलाई प्रत्यक्ष सम्पर्क गर्न पनि सक्नुहुन्छ। धन्यवाद।